उपचार हामी पुरा उपचार गर्ने होइन, प्राथमिक उपचार हामी कसरी गर्छौँ? है, अनिल सरले भन्नुभयो जनयुद्धमा एकजना मान्छे घाइते भयो, चल्न सक्ने थिएन, यस्तो स्ट्रेचर पनि थिएन। अस्पताल पुऱ्याउनुभन्दा अगाडि त्यस्तो घटना घट्यो, कसैको मेरुदण्ड भाँच्यो, कसैको कमर भाँच्यो भने हामीले कसैको हात भाँच्यो भने हस्पिटल लानुभन्दा पहिला त्यसलाई प्राथमिक उपचार के गर्छौँ, फर्दर ठुलो हुन नसकोस्। आज हामी त्यो सिक्छौँ आज भोलि। त्यस्तै हामी तपाईँ हिँड्दा हिँड्दै कसैले एकदम काट्यो या कसै रगत आयो, एकदम रगत आएकै आइ भयो, अस्पताल लानु त टाइम लाग्छ, त्यसलाई त्योभन्दा अगाडि हामीले प्राथमिक त्यसलाई कमी के गर्न सक्छौँ हामी त्यो सिक्छौँ। र त्योभन्दा ठुलो यदि कुनै प्रकारबाट आगलागी भयो भने त्यो आगलागी नियन्त्रण गर्नको लागि पहिले हामी के गर्छौँ, हामी त्यो पनि सिक्दैछौँ। तपाईँहरूलाई म उदाहरण बताउँ। उक्त के अरे हार्ट अट्याकले आजभन्दा 7 महिना अगाडि एउटा कार्यक्रमको बिचमै एकजना मान्छे बोल्दा बोल्दै जिफनको उपाध्यक्ष जस्तो गरिमा पद भएको मान्छे बोल्दा बोल्दै त्यहीँ ढल्यो। कसैले सिपिआर गर्नुपर्छ भने थाहा छैन, त्यहाँनिर मान्छेसँग हुल गर्नु थाल्यो, के भयो के भयो के भयो भन्नु थाल्यो र उसको मृत्यु भयो। यदि त्यस बिचमा त्यहाँ सिपिआर गर्नुपर्ने भन्ने सिकेको मान्छेहरू भइदिएको भए, हुल गर्नु हुने त्यसलाई उसलाई खुल्ला राख्नुपर्छ भन्ने भएर भए ऊ मान्छे बाँच्थ्यो। त्यो कारणले यो हार्ट एट्याक हुनुभन्दा अगाडि जुन हुन्छ, बेहोस हुन्छ, त्यो बेलामा हामी सही समयमा सिपिआर गर्न सक्यौँ भने ऊ मान्छे पनि बाँच्छ। त्यस्तो मान्छे बचाउनु त्यस्तो बेलामा जुन बेलामा फ्रन्ट हुन्छ अस्पताल लानुभन्दा अगाडि, दमकल आउनुभन्दा अगाडि आगो निभाउँछौँ, त्यो कसरी सिक्ने, यो हामीले के गर्ने भन्ने विषयमा हामी सिक्दैछौँ।
बच्चाको चाहिँ बच्चा जन्माउँदा कति पीडा हुन्छ भन्ने कुरा हैन। अनि हस्पिटलमा चाहिँ लाँदाखेरि खर्च गर्ने चाहिँ नि जो अभिभावकहरू हुनुहुन्छ अथवा जसले चाहिँ नि हस्पिटल लगेर चाहिँ नि आफ्नो चाहिँ आफन्तहरू, आफ्ना छोराछोरी अथवा आमा बुवाहरू जो भए पनि उपचार गरेर निको नहुँदाखेरि को पीडाहरू भनेको जसले चाहिँ नि खर्च गर्नुभएको छ, जसले समय व्यतीत गर्नुभएको छ, उहाँहरूलाई मात्र थाहा हुन्छ होला, मलाई थाहा छ होला लाग्छ। हाम्रो लागि चाहिँ के लाग्छ भने सामान्य जस्तो नै लाग्छ कि घटना घट्यो घट्यो, त्यो नबोकेसम्म मान्छेलाई त्यस्तो लाग्छ होइन। तर के त भने जन्मिसकेपछि नमरुन्जेलसम्म विभिन्न चोटपटक लाग्ने, विभिन्न रोग व्याधि लाग्ने त भइ नै रहन्छ। यो अवस्थामा यदि हामीले समयमै केही केयर गर्न सक्यौँ भनेदेखि मान्छेको मृत्युसम्म चाहिँ नपुग्ने अवस्था हामीले सिर्जना गर्न सक्छौँ। र अर्को चाहिँ के भने खर्चलाई पनि हामीले कम गर्न सक्छौँ। हामीले हाम्रो ज्ञानले चाहिँ केही चाहिँ हाम्रो ज्ञान लगाउन सक्यौँ भने। त्यसैले यो अहिलेको प्राथमिक उपचारको मुख्य उद्देश्य भनेको चाहिँ तीनवटा उद्देश्य छ, जसमा पहिलो उद्देश्य भनेको चाहिँ मान्छेको जीवन चाहिँ बचाउने हो। त्यसपछि चाहिँ उसको अवस्था बिग्रन नदिने हो। कसैको चाहिँ अब एकदमै बोलिराखेको मान्छे पनि पछि चाहिँ बेहोस हुनसक्छ होइन, अथवा एक्सेस ब्लिडिङहरू हुनसक्छ, त्यसले चाहिँ थप समस्याहरू सिर्जना हुनसक्छ भने अर्को बिग्रिसकेको कन्डिसनलाई पनि चाहिँ रिकभर गर्ने चाहिँ हाम्रो यसको चाहिँ मेन तीनवटा अब्जेक्टिभ हो। त्यसै अनुरूप चाहिँ हामी यो दुई दिनको दिनमा चाहिँ हामी ट्रेनिङ गर्छौँ। यसमा मैले अरू धेरै थप्न चाहिँ चाहिनँ, तपाईँहरू अहिले ट्रेनिङको बिचमा पनि बुझ्न सक्नुहुनेछ।
एकदमै आवश्यक छ हैन। त्यसै कारणले गर्दा सबै हाम्रो भाइ बहिनीहरूलाई चाहिँ जे होस् ए के भएछ ल भनेर एकदम घटना आयो ल यसो गर्नुपर्छ, तालिम लिएपछि त आफूलाई थाहा हुन्छ नि, ल यो हात भाँच्यो भने ए यसो गर्नुपर्छ भनेर जे होस् हस्पिटल दौडाउन सजिलो हुन्छ नि। त्यही कारणले यो तालिम चाहिँ एकदम आवश्यक छ, एकदम राम्रोसँग ध्यानपूर्वक सिकिदिनु होला भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
ती ट्रेनिङमा कतिपय भाइ बहिनीहरू पनि त्यो बेलामा आबद्ध पनि हुनुहुन्थ्यो र अहिले पनि आबद्ध हुनुहुन्छ। तपाईँहरू एकदमै सफलतापूर्वक यो ट्रेनिङ लिएर भोलि हाम्रो 5 नम्बर वडालाई आपत परेको बेलामा अपर्झट तपाईँहरू निस्किनुहुन्छ भनेर हामीले आशा लिँदै मैले धेरै लामो नबोलिकन तपाईँले अहिले क्लासमा यो ट्रेनिङको बारेमा बुझ्नुहुन्छ भन्दै हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यो ट्रेनिङमा समावेश हुनुभयो। सम्पूर्ण आजको प्रमुख अतिथि, अतिथिज्यूहरू र तपाईँहरू सम्पूर्ण भाइ बहिनीहरू, प्रशिक्षक र पत्रकार मित्रहरूलाई आजको यस 2 दिन ट्रेनिङसम्म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
घरमा भएपछि हामी समुदायमा केही विपद आइलाग्यो भने हामी त्यो हेरेर बस्न पनि सक्दैनौँ। त्यसैले हामीले यो प्राथमिक उपचार तालिम लिन चाहिँ एकदमै जरुरी छ। किन अघि शोभाजीले पनि भन्नुभयो 2072 सालमा जब भूकम्प आयो त्यतिखेर हामी सबै यहाँ भएको पाँचैजना जनप्रतिनिधिले हामीले यो तालिम लिएका थियौँ र हामीलाई तालिम दिने सर पनि यहीँ हुनुहुन्छ। त्यो भूकम्पमा हामीले हरेक जो घाइते छन् हामीले यो फुटबल ग्राउन्डमा ल्याएर प्राथमिक उपचार गरेर पाटन हस्पिटलमा लगेको थियौँ। किनभने पाटन हस्पिटलमा पनि राख्ने ठाउँ पनि थिएन। त्यति बेला प्राथमिक उपचारको महत्त्व के हो भन्ने कुरा हामीले महसुस गरेका थियौँ। त्यही भएर यो तालिम चाहिँ एकदमै महत्त्वपूर्ण तालिम जस्तो लाग्छ र हामीले कता कता हामी जनप्रतिनिधि हात हुनमा हात पनि यही प्राथमिक उपचारको छ जस्तो लाग्छ। हामीले त्यो बेला खटिएर त्यो बेला गरेको काम समुदायले हामीलाई वाच गरिरहेको थियो, होइन यिनीहरूलाई त हामी चाहिन्छ भनेर हामीले दोस्रो कार्यकाल पनि बिताइसकेको छौँ। र।
तपाईहरुले यो 2 दिनको समय जुन छ यहाँ आए, अब यो ट्रेनिङ हुन्छ अनि त्यसपछि यहाँ यसो भत्ता पनि पाइएला, अरू केही पनि गर्ला भन्दा पनि के सिकेर जाने भन्ने कुरो महत्त्वपूर्ण कुरा हो यहाँ। र यो महत्त्वपूर्ण कुरा भनेको तपाईँ यहाँबाट जाँदा जुन किसिमको खाली दिमाग लिएर जुन आउनु भएको छ, भोलि जाँदाखेरि यहाँबाट तपाईँले के भएर जानु सक्नुहुन्छ, म चाहिँ गर्न सक्छु र यहाँ सकिन्न कि म जान्दिनँ कि भन्दा पनि यहाँले 2 दिन एकदमै समय दिएर यो ट्रेनिङको उद्देश्य पुरा गर्नको लागि यहाँले सक्षम भएर जान सक्नुभयो भने बल्ल तपाईँहरूले यहाँ ट्रेनिङ लिएको उपलब्धि हुनेछ भन्ने कुरो मलाई लागेको छ। हो, त्यसैले यहाँहरूले 2 दिन बसेर यसको लागि अहिले धेरै कुरा भनिसक्नु भएछ यहाँभन्दा अगाडिको व्यक्तिहरूले। तपाईँले यो सानो अहिले के होला कसो होला भन्दा पनि परेपछि थाहा हुन्छ कि नपरिकन मान्छेलाई यो के कसो भन्ने कुरो हुँदैन। पर्दा तपाईँले जब सेवा गर्न पाउनु भने त्यो बेला तपाईँलाई एकदम गौरव फिलिङ हुन्छ। हो, त्यो फिलिङ गर्नको लागि तपाईँले चाहिँ भोलि पर्छ कि पर्सि पर्छ कि निकर्सी पर्छ कुरा होइन, कुनै पनि बेला पर्न सक्छ भनेर तपाईँहरूले चाहिँ 2 दिन एकदमै समय दिएर जति समय छ, अथवा म घरमा जानु पर्ला अथवा केही काम पर्यो आज बिदा छ, त्यो नसोचिदिनु होला है प्लिज। तपाईँहरूको लागि एक तपाईँ घरमा भन्दा घरमै गर्न सक्नुभयो, समाजमा हेल्प गर्न सक्नुभयो, त्यसले गर्दा त्यो कामहरू गर्नको लागि यहाँहरूले लाग्नुहुनेछ भन्दै यो जुन समयमा मलाई केही वक्त केही कुरा राख्न दिनुभएकोमा पुनः एकचोटि धन्यवाद दिँदै म मेरो आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हामीले प्राथमिक उपचार गर्ने क्रममा हामीसँग यो टुल्स थिएन, तैपनि हामीले उहाँलाई चाहिँ धेरै स्टेबलाइज नगरिकन उहाँसँग चाहिँ एउटा चाहिँ सामान्य हात मात्र चलाउन नसक्ने अवस्थामा थियो र त्यो व्यक्तिलाई हामीले चाहिँ धेरै प्राथमिक उपचार गर्न पनि पाइएन र अर्को कुरा चाहिँ रिङ रोडबाट चाहिँ तल एम्बुलेन्स ल्याउन पनि दिएन, जसको कारणले धेरै बेरसम्म उहाँलाई चाहिँ त्यहाँ राख्नु परेको थियो र हामीले केयर गऱ्यौँ उहाँलाई र चाहिँ पछि चाहिँ एम्बुलेन्स आइसकेपछि उहाँलाई राखेर पठायौँ। हस्पिटल पुगिसकेपछि धेरै दिनपछि चाहिँ उहाँको हस्पिटलमा ट्रिटमेन्टपछि उहाँको चाहिँ यो के भन्छ हाम्रो चाहिँ प्यारालाइसिस हुनुभयो। प्यारालाइसिसकै जीवनमा 1-2 वर्ष बाँच्नुभयो र पछि चाहिँ मृत्यु हुनुभयो।
गएर मैले बोलाएको थिएँ, कहाँ आउँछु के गर्छु भन्नुहुन्थ्यो, होइन आउनै पर्छ भनेर मैले कति साथीहरूलाई फोन गरेको छु, घर घर गएर यो तालिम तपाईँहरूकै लागि हो, हाम्रा भाइ बहिनीले सिक्नुपर्छ भन्ने उद्देश्य साथ यो कार्यक्रम राखेको हो। 2 दिनसम्म तपाईँहरूले राम्रोसँग तालिम लिइदिनु हुन अनुरोध गर्दछु। र साथसाथै यो हल दिनुभएको छ, मैले यहाँ सर यहीँ हुनुहुन्छ, चिठी ल्याउनु पर्छ पर्दैन, तपाईँ आएपछि के पऱ्यो पनि भन्नुहुन्छ, उहाँलाई धन्यवाद छ। साथसाथै प्रिन्सिपल र उहाँहरू सल्लाह गरेर यो कार्यक्रम अवधिभर तपाईँहरूलाई खाजा पनि व्यवस्था गरिदिनु भएको छ। त्यसको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहँदै यो पहिलो सत्र कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै अरू तपाईँहरू तालिम राम्रोसँग लिनुहोला अनुरोध गर्दै हस्, नमस्कार।